छ। राजस्व भाटको अवस्था हामी देखाउँदै खोजिरहेका छौँ, के रहेको छ यहाँको अवस्था। दर्शकबिन, राजस्व भाटको यो कार्यकक्षमा हेर्नुहोस्, करिबन दुईटा चेयरहरू राखिएका छन्। यतापट्टि पनि खाली अवस्थामा रहेको छ। यहाँ को कर्मचारी हुनुहुन्छ हामी त्यो बुझ्नेछौँ। र यतापट्टि पनि यो खाली अवस्था रहेको छ। कम्प्युटरको यो पक्ष पनि खाली अवस्था रहेको छ। करिबन हामीले बुझेसम्म यहाँनिर 3 जना कर्मचारी हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। सर, अहिले ठ्याक्कै घडीमा कति बजेको छ? तपाईँ घडीमा एकचोटि हेरिदिनु त।
म त घडी लाउँदैन, मेरो त
कति?
3:30।
3 बजेर 30 मिनट गयो है। हामी त्यो पनि फोकस गरौँ, 3 बजेर 30 मिनट अगाडिपट्टि। अहिले घडीमा 3 बजेर 31 मिनट गएको छ, जबकि सरकारी कार्यालय समय भनेको 4 बजीसम्म अहिले निर्धारण गरिएको छ। अब हामी यति बेला यहाँ कार्यकक्षामा आइरहँदाखेरि वडाध्यक्ष, यहाँका वडाध्यक्ष नभए पनि वडा सचिव पनि हामीले देखेका छौँ। यो खाली चेयर हामीले देखिरहेका छौँ। हामी यहाँ केही जानकारी लिन खोजिरहेका छौँ। सर, वडा सचिव कति बेला निस्किनु भएको?
वडा सचिव भर्खरै भर्खरै निस्किनु भएको, उहाँको चाहिँ काम छ आज खै एक छाके के भन्दै हुनु।
हजुरले अब यस्तो हाम्रोमा कहिल्यै पनि हुँदैन थियो, आज यस्तो भएछ।
हामी तपाईँकै कार्यकक्षामा बसेर फोन गरिरहेका छौँ। तपाईँले यसलाई कस्तो के भन्नुहुन्छ? आफूबाट गल्ती भएको हो कि होइन भन्नुहुन्छ सर?
मैले त अब यस्तो त हुन नहुने हो, गल्ती भयो कि भन्ने नै लाग्यो हजुर मलाई।
अनि असर त पुग्छ नि। अब के काम गर्न आएका मान्छेले काम गर्न नपाउँदा असर त त्यसै पुगिहाल्छ।
स्थानीय जनताले आफ्नै स्थानीय क्षेत्रमा सिंहदरबार पाउने अभिलाषाका साथ स्थापना भएका सरकारी कार्यालय अनि वडा कार्यालयमा समय अवधिभर नबस्ने सरकारी कर्मचारीहरूको यो व्यथिति लिएर हामी यहाँ आइरहँदाखेरि यहाँका कर्मचारी अधिकांश कुलेलाम ठोकेका छन्।